नमस्कार, लोकपथिष्ठमा यहाँहरू सबैलाई स्वागत छ। म चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल वैशाख महिनाको 17 गते सोमबार, अङ्ग्रेजी वर्ष 2024 अप्रिल महिनाको 29 तारिक। तिथिको कुरा गर्ने हो भने वैशाख कृष्ण पक्षको पञ्चमी तिथि बिहान 8:20सम्म पञ्चमी, त्यसपछि षष्ठी लाग्नेछन्। पूर्वषाढा नक्षत्र, तैतलकरण, सिद्धयोग, चन्द्रमा हिजो जस्तै आज पनि धनु राशिमा। सो राशिफल हिजोको र आजको लगभग उस्तै उस्तै हुनेछ। अब लागौँ राशिफलतर्फ। मेष राशि उनीहरूको चन्द्रमा नवौं भावमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि सो भाग्यको घरमा बसेको चन्द्रमाले साहसको घरमा प्रत्यक्ष दृष्टि दिएको हुँदा त आँट म पुर्याउँछु भनिरहेको चन्द्रमा छ। तपाईले आँट्नुहोस्, अवश्य पनि तपाईँको कामहरू पुरा हुनेछन्। वृष राशि, वृष राशि हुनेहरूले चाहिँ विशेष गरी ध्यान दिनुपर्छ। अष्टम भावको चन्द्रमा त्यति धेरै राम्रो मानिँदैन, तपाईँको स्वास्थ्य बिगार्नको सम्भावना बनाएको छ। त्यसै गरी यात्रामा अलिकति दुर्घटनाको जोखिम पनि बनाएको छ। ओभर स्पिड नगर्नुहोला, शान्त भएर यात्रा गर्नुहोला। मिथुन राशि, मिथुन राशि हुनेहरूको चन्द्रमा सप्तम भावमा छ। यो चन्द्रमाको प्रत्यक्ष दृष्टि लग्नमा। आज बिहान तपाईँको प्रेमी प्रेमिकाले, तपाईँको जीवनसाथीले या तपाईँको व्यावसायिक साथीले जस्तो व्यवहार गरेर तपाईँको दिन सुरु हुनेछ त्यस्तै तपाईँको दिन रहनेछ। त्यसो हुनाले उनीहरूसँग प्रेमिल वातावरण बनाउनुहोस्, रमाइलो वातावरणमा दिन सुरु गर्नुहोस्, दिन निकै रमाइलो हुनेछ। कर्कट राशि, कर्कट राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि बाह्रौँ भावमा। छैठौँ भावबाट हामीले रोग ऋण शत्रु हेर्छौँ, त्यहाँबाट माथि उठाएर बाह्रौँ भाव अर्थात् विदेशमा राम्रा अवसरहरू दिलाउने गरी चन्द्रमा बसेको छ, ध्यान दिनुहोला। सिंह राशि, सिंह राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा सन्तानको घरमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि आम्दानीको घरमा। त्यसो हुनाले सन्तान, प्रेम, अध्ययन अध्यापन यी सबैसँग जोडिएको आम्दानी आज दिन निकै शुभ रहनेछ। कन्या राशि, कन्या राशि उनीहरूको चन्द्रमा चौथो भावमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि दशौं भावमा। चौथो भावबाट हामीले सुख हेर्छौँ। चन्द्रमा जस्तो चञ्चल ग्रह मनमा बस्दा त्यति शुभ हुँदैन, मन अत्यधिक चञ्चल हुन सक्छ, आत्तिन सक्छ र यसको कारणले तपाईँले आज काममा पनि फोकस्ड हुन सक्नुहुन्न, ध्यान दिनुहोला। तुला राशि, तुला राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा साहसको घरमा बसेको चन्द्रमाले तपाईँको आज भाग्यलाई देखिरहेको छ। तपाईँ आँट्नुहोस्, भाग्यले तपाईँले आँटेका कुराहरू पुर्याउनेछन्। गो अहेड, अगाडि बढ्नुहोस्, पुरा हुनेछ। वृश्चिक राशि, वृश्चिक राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा धनस्थानमा बसेको चन्द्रमाले मृत्युस्थानमा देखिरहेको छ। धन बचाउनुहोस्, कसैलाई ऋण दिनुभन्दा अगाडि, सापटी दिनुभन्दा अगाडि निकै विचार गरेर दिनुहोला र विशेष ध्यान चाहिँ स्वास्थ्यमा दिनुहोला। धनुराशि, धनुराशि उनीहरूको चन्द्रमा लग्नमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि सप्तम भावमा। आज तपाईँ पनि सुखी खुसी र तपाईँको कारणले तपाईँको प्रेमी प्रेमिका, तपाईँको जीवनसाथी या तपाईँको व्यावसायिक साथी पनि खुसी। आज दिन खुसी र रमाइलो गरी बित्नेछ। मकर राशि, मकर राशि उनीहरूको चन्द्रमा खर्चको घरमा छ र चन्द्रमाको प्रत्यक्ष दृष्टि शत्रुको घरमा छ। त्यसो हुनाले जसलाई तपाईँले आफ्नो सम्झेर पैसा दिनुहुन्छ, माया दिनुहुन्छ, लगानी गर्नुहुन्छ, उसैले तपाईँलाई दुश्मनी या नराम्रो देख्न थाल्छ। त्यसो हुनाले आज तपाईँ स्वार्थी बन्नुहोस्, परोपकारको भावना आजको लागि चाहिँ कम गरिदिनुहोस्। कुम्भ राशि, कुम्भ राशि उनीहरूको चन्द्रमा आज एघारौँ भावमा। एघारौँ भाव भनेको आम्दानीको घर। यो घरमा बसेको चन्द्रमाले सन्तानलाई देखिरहेको छ। जो सन्तानतर्फबाट निकै सन्तुष्टि, सुखी, प्रेमको लागि पनि सुखी र अध्ययन अध्यापनबाट पनि तपाईँलाई आज सुखको अनुभूति हुनेछ। राशिफलको अन्त्यमा मीन राशि, मीन राशि उनीहरूको चन्द्रमा दशौँ भावमा अर्थात् कर्मको घरमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि सुखको घरमा। तपाईँले गरेको काम सफल हुनेछ र काममा सफलता मिले सँगसँगै तपाईँलाई पनि बडा आनन्दको अनुभूति हुनेछ। काममा मिलेको सफलताले तपाईँलाई सुख दिनेछ, सुखी बनाउनेछ। सो काम गर्नुहोस्, सफल बन्नुहोस्, सुखी त तपाईँ भइहाल्नुहुनेछ। राशिफलमा जे जस्ता कुराहरू लेखिए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।